कलम लिएर निर्णय रचनाको लागि बसिराख्नु भएको निर्णायक मण्डलज्यू, शिक्षक प्रतिनिधिज्यू तथा सम्पूर्ण सेलेब प्रतिनिधिज्यू र मसँगै प्रतिस्पर्धी मित्रहरूलाई म मित्रको तर्फबाट सिकाइ नमस्कार र अभिवादन, नमस्कार।
डर पो लाग्दो रहेछ।
आज हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा कक्षा 9मा अध्ययनरत छात्रा लिटल फ्लावर इङ्ग्लिस बोर्डिङ स्कुलबाट, म लिटल फ्लावर इङ्ग्लिस बोर्डिङ स्कुलबाट आजमिति 2083 साल 3 महिना 20 गते यस चिरायु बचत तथा ऋण सहकारीको संस्था ऋण चिरायु बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजनामा म समृद्ध समाज निर्माणमा सहकारीको योगदान भन्ने
खतम भयो।
म त यो पनि भन्नु।
शीर्षकमा म आफ्नो विचार प्रस्तुत गर्न गइरहेको छु।
मैले अहिले नै डाउनलोड गरेको छु, एकाडेमिक गरेको छु।
वास्तवमा भन्नुपर्दा सहकारी भनेको के हो त? सहकारी भनेको समान उद्देश्य, समान आवश्यकता र उद्देश्य, समान आवश्यकता र उद्देश्य भएका मानिसहरू मिलेर उन्नतिका लागि सञ्चालन गर्ने एक संस्था हो।
मेरो खुट्टा त्यस्तो
सहकारीका सदस्यहरूले बचत गर्छन्, सानो सानो रकम बचत गर्छन् र उनीहरूलाई आफूलाई आवश्यक पर्दा ऋण दिन्छ। यसरी नै सहकारीले मानिसहरूलाई आत्मनिर्भर बन्न मद्दत गरेको छ।
यो त धेरै कुरा लेख्नुपर्छ, धेरै कुरा लेख्नुपर्छ बुलेट रूपमा मात्रै क्या।
र त्यस गरी सहकारीको सुरुवाती चरण
र मलाई चिटिङ सिकाउनुहुन्छ, चिटिङ गर्न सिकाउनुहुन्छ भने।
सन् 1844मा इङ्ल्यान्डको रोचडेलबाट भएको थियो। र त्यसै गरी डेनमार्क, जापान, जर्मनी जस्ता देशहरूले पनि सहकारीको विकास राम्रोसँग गरेका थिए। र साथै नेपालले पनि सहकारीको विकास बढ्दै गएको छ। नेपालमा सहकारीको विकास विक्रम सम्वत 2013 चैत 20 गते सुरुवाती भएको थियो। र यसले र सानो सानो थोपा सानो सानो थोपा थोपा मिलेर थोपा थोपा मिलेर थोपा थोपा मिलेर ठुलो बन्छ भनिँदै सानो सानो रकम बचत गर्दा, सानो सानो रकम बचत गर्दा ठुलो रकम बन्छ र सानो किसानहरूले कृषि गर्नका लागि ऋण निकाल्न सक्छन्। महिलाहरूले सानो व्यवसाय गर्न सस्तो कर्जा पाइन्छ र युवाहरूले उत्तम रोजगारी पाउँछन् र उत्तम रोजगारी पाउँछन्। र सहकारीका धेरै फाइदाहरू पनि छन्, जस्तै सहकारीले हामीलाई सस्तो ऋण उपलब्ध गराउँछ, बचत गर्ने बानीको विकास बढाउँछ र सहकारीको धेरै बेफाइदाहरू पनि छन्, जस्तै कुनै सहकारीहरूले मानिसहरूको त्यहाँको सहकारीको सदस्यहरूको रकमहरू दुरुपयोग गर्ने जस्ता कार्यहरू
3 2054 9 2055 गरेको छैन। मान्छे
डायरी छ नि हाम्रो पछि
गरेका हुन्छन्। त्यसैले हामीले सहकारीहरूको जिम्मेवारी मद्दत उयो मद्दत गर्नुपर्छ र सहकारीको विश्व चासो राखिराख्नुपर्छ।
भागेको साँच्चीकै डायरी पाइन्छ उहाँ खुसी भइदिँदै
जस्तै रवि लामिछाने विक्रम सम्वत 2080 सालमा उहाँलाई 2080 साल पुस 9 गते उहाँलाई सहकारी ठगको आरोप लगाइएको थियो र त्यहाँ 15,000 र पोखरेलीको 15 करोड पैसा, 15 करोड पैसा, 15 करोड पैसा खाएको, ठगेको जस्तो आरोप लगाएको थियो।
15।
र चितवनमा पनि त्यस्तै गरी चितवनमा पनि पुस 10 गते, पुस 10 गते 15,000 खाएको आरोप लागेको थियो। र अन्त्यमा म के भन्न चाहन्छु भने चितवनमा पनि त्यसरी नै आरोप लगाएको थियो र तर त्यो रकमहरू अहिले फिर्ता हुँदैछ।
त्यस्तै हो।
तपाईँहरू अब बचत गर्ने, तपाईँहरूको अब विचारमा बचत गर्नु छ भने तपाईँहरू ढुक्क भएर बचत गर्नु सक्नुहुन्छ। त्यो रकमहरू फिर्ता हुँदैछ।
त्यो डायरी हामीले पाउँछौँ होला पेन पनि आएको रहेछ।
तपाईँहरूको पनि रकम पैसा सबै।
छ भने रकम फिर्ता नै भइरहेको छ। त्यही भएर ढुक्कसँगले सहकारीलाई विश्वास गरेर तपाईँहरूले अब बचत गर्न सक्नुहुन्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने सहकारी समृद्ध सहकारीले समृद्ध सहकारी
आउट हुन्छ नि।
समृद्ध सहकारी
आइहाल्नु भयो, हस् त, धन्यवाद
यसरी नै सहकारीले समृद्ध निर्माणमा पुर्याएको छ।